हजुरको सानो परिचय दिनुहोस् न।
हुन्छ, मेरो नाम अनिता मोक्तान हो, तामाङ। मेरो घर चाहिँ माथि बाउन्तीपुर माथि जुके रखलडाँडा भन्ने ठाउँमा।
हजुर।
वडा नम्बर 8 पर्छ।
सिन्धुली जिल्ला होइन?
सिन्धुली जिल्ला 3 पाटन वडा नम्बर 8 पर्छ।
अहिले हजुर।
म चाहिँ अहिले हाल चकमकेमा बस्छु।
अनिता तामाङ हुनुहुन्छ यहाँ, हाम्रो म्याम एकजना हुनुहुन्छ। उहाँलाई चाहिँ पहिला धेरै शारीरिकमा धेरै समस्याहरू थियो, अहिले चाहिँ भेस्टिजको प्रोडक्टहरू खाएर उहाँ निको हुनुभयो, निको भएको छ भन्नुहुन्छ। के के समस्या थियो पहिला हजुरलाई र कहाँ कहाँ जानुभयो, समस्या के के थियो थोरै बताइदिनुहोस् न।
जानु त म कति गइसक्यो होइन, काठमाडौँको ठुल्ठुलो हस्पिटल पनि गयो, उहाँहरूले पनि केही पनि गरेन, कहिले पथरी भनिदिने, कहिले के भनिदिने, कहिले नसा भनिदिने। अनि बर्दिवासमा मात्रै 2 ठाउँ 3 ठाउँमा गयो, 2 ठाउँ 3 ठाउँकै अहिलेसम्म मलाई छ होइन।
हजुर।
10,000 घरि 10,000 घरि 15,000 घरि 20,000 जाने। अनि त्यस्तो गर्दा गर्दा पनि मलाई त उहाँहरूले चाहिँ झन् कहिले अब पथरी छ भनिदिने, कहिले पाठेघरको चाहिँ उसमा मुखमा चाहिँ निलो पो भयो, हरियो पो भयो, घाउ पो भयो र मासु पो पलायो भन्ने खालको डर त्रासहरू देखाउनु भयो।
हजुर। ट्युमर पनि भन्यो, हजुर।
अनि झन् म डरले पुरै झन् ज्यानै सुक्यो, झन् पुरै कालो नै भएर खाना पनि खान नमान्ने टेन्सनले।
हजुर।
त्यहाँदेखि पछि चाहिँ मैले अब जुन खोइ के बेलामा हो तपाईँको उसमा चाहिँ ठ्याक्कै भेटेँ नि त।
हजुर।
अनि तपाईँलाई भेटेपछि चाहिँ यो भन्न थालेपछि लु हुन्छ, मलाई निको हुन्छ भने म बरु हस्पिटलको नखाने, म बाचा नै गर्छु भनेर लिन थालेपछि जुन त्यो औषधिहरू पनि के के थियो होइन, अनि त्यो डिब्बाहरू चाहिँ अहिले मसँग छैन, म किनकि खाली भएपछि जलाउने गर्छु, म बानी गर्छु।
हजुर।
अनि त्यही भएर त्यहाँदेखि चाहिँ मलाई लगभग 6-7 हजारको खायो होला, तेलसम्म त 10,000 पुग्यो होला।
हजुर।
तर चट्टै हुनुपर्छ है भन्ने खालको घमण्ड पनि थियो मेरो होइन, तर भयो पनि। अहिले मेरो त्यो न त मासु पलाएको छ, न त हरियो दाग छ, न त ग्यास्ट्रिक छ।
हजुर।
पहिला म ग्यास्ट्रिकले दिनदिनै मर्थ्यो, जिउँदै मर्थ्यो होइन, अनि
त्यो जचाउँदाखेरि दागहरू पनि हराइसक्यो।
हराइसक्यो। पहिला छ भन्थ्यो होइन, पलायो पनि भन्थ्यो कोहीले, कोहीले हरियो भएर बसिया छ पनि भन्थ्यो, मलाई डर देखाउँथ्यो नि त। तर अहिले अनि त्यो महिनावारीमा गडबडी थियो होइन, अनि भन्नुपर्दा नलजाइ भन्नुपर्दा होइन, अनि चोक्टो चोक्टो बग्ने थियो।
हजुर। त्यो पनि ठिक भयो। हजुर।
जुन दिन हजुरले प्यार दिनुभयो नि मलाई, त्यो दिनदेखि त्यो पनि मुक्त भयो, त्यस्तो भयो क्या।
ए। हजुर। अह।
अनि त्यो दिनदेखि त्यो खुल्ला जस्तो छ ब्लड त्यस्तो त्यस्तै गयो होइन, अनि त्यो मासु जस्तै आउँथ्यो भित्रबाट, तर त्यो दिनदेखि त्यो मुक्त भयो क्या।
ल। हजुर।
तर भनौँ न सामान चाहिँ महँगो भए पनि जस चट पारिदियो, त्यही खुसी छ।
हेर्नु श्रोतक दर्शकहरू, हेर्नु दर्शकहरू, उहाँ चाहिँ सिन्धुली बर्दिवासदेखि काठमाडौँसम्म विभिन्न हस्पिटल, ठुल्ठुला हस्पिटल र ठुल्ठुला डाक्टरहरूमा जचाउँदाखेरि कहिले ट्युमर भयो, कहिले ग्यास्ट्रिक भयो, कहिले चाहिँ पथरी भएको छ भनेर यस्ता विभिन्न त धेरै खर्च गर्नुभएको छ।
डर देखाउँथ्यो नि तपाईँको
एउटै हस्पिटलमा 10-15 हजार खर्च गर्दै जाँदा उहाँले लगभग 1.5-2 लाखै खर्च गरिसक्नु भएको थियो र धेरै
म लोग्ने हुने सम्भावना थियो नि आम्मामा,
पीडित हुनुहुन्थ्यो है, उहाँले भनिसक्नु भएको छ। तर पनि निको नभएर उहाँ एकदम पीडित हुनुहुन्थ्यो। उहाँको अब मेन्स्ट्रुएसन साइकलमा पनि अलिकति प्रब्लम, त्यो चाहिँ धेरै अब ब्लिडिङ हुने होइन, त्यस्तो समस्याहरू पनि थियो।
धेरै थियो त्यो त।
तर अहिले आएर सबै समस्या ठिक भयो भन्नुहुन्छ। उहाँको फेसै परिवर्तित देख्छु उहाँले भन्नुहुन्छ।
पहिला त यस्तो माने तपाईँको मसिनो घाउ त टन्नै क्या होइन, यस्तो मात्रै भइरहने, मान्छे त्यो त रिस उठ्ने होइन, टाउको दुख्ने हुन्थ्यो, अनि ग्यास्ट्रिक त सेकेन्ड सेकेन्डमा खाँदा पनि जस्तो तस्तै हुन्थ्यो क्या।
हजुर। टाउको दुख्ने,
तर अस्तिको दिन दिनभरि पानी पनि नखाँदा पनि घरसम्म आइपुग्दा मलाई जस्तोको तस्तै छ क्या, राम्रो छ क्या।
ग्यास्ट्रिक बढेन। हो, अहिले दिनभर नखा, पहिला चिनचिनमा खाँदा नि ग्यास्ट्रिक हुन्थ्यो, अहिले दिनभर नखाँदा नि ग्यास्ट्रिक हुँदैन भन्नुहुन्छ।
छैन छैन अहिले त्यस्तो उल्टो
टाउको दुख्ने सबै समस्याहरू, फेसमा पनि धेरै प्रब्लमहरू थियो, सबै ठिक भएको छ।
धेरै परिवर्तन भयो नि। गर्नु पनि गरिन्छ।
अब यसका लागि उहाँले मेन एउटा हाम्रो प्याड पनि युज गर्नुभएको रहेछ, जो चाहिँ हेल्दी एकदमै राम्रो मानिन्छ।
त्यो चाहिँ एकदमै राम्रो छ है। फेरि मुख्य कुरो त्यो प्याड मलाई कस्तो मन पर्यो भने नि, अब हजुरहरूलाई त्यो भनौँ न लुकाउने कुरा आएन होइन, लाज लाग्ने कुरा होइन, त्यो चाहिँ मलाई कस्तो मन पर्यो भने त्यो एउटा प्याड लगाएर संसार जाँदा पनि त्यो प्याडबाट चाहिँ बाहिर ननिस्किने क्या, कस्तो राम्रो है।
हो, प्याडको बारेमा बताउनुहोस्। हजुर। होइन, एकदम होइन, भन्नुहोस्। हो, बस लङ लास्टिङ।
अनि त्यो भयो भएन थाहा भएन।
त्यसमा प्योर कटन हुन्छ होइन, त्यो प्योर कटन भएको कारणले हाम्रो शरीरलाई कुनै असर गर्दैन।
हजुर, त्यो अक्सिया भित्रै सुक्दो रहेछ होइन, कस्तो राम्रो। म त त्यो चाहिँ छक्क भयो क्या।
हो, कुनै असर गर्दैन, लामो समय चल्ने भयो, पेट दुख्नेहरूलाई पनि त्यसले कम गर्छ।
तर म लगाइरहन्थेँ त्यो पनि होइन, मेरो समस्या हराएन भने लाउँथ्यो, त्यो एक पालमै चट भयो क्या। भनिहालेँ नि, मासु जस्तो चोक्टो निस्किन्थ्यो, कालो कालो चोक्टो निस्किन्थ्यो होइन, अनि यहीँदेखि दुखेर आउँथ्यो त्यो हुने बेलामा, तर अहिले दुख्दैन, अहिले चोक्टो पनि आउँदैन, दुख्दैन दुख्दैन, अहिले जस्तो छ ब्लड त्यसरी नै जान्छ, टाइममै हुन्छ अहिले।
एउटै प्याडले ठिक गर्ने। हजुर। हजुर। ए हजुर।
र अरू त्यस्तै जस्तो उहाँको भान्सामा हामी देख्छौँ यो खाने तेल उहाँले नियमित रूपमा खानु
हुनु त एक्स्ट्रा नै राख्छु, दिँदै दिँदै।
राइस ब्रान्ड ओइल एक्स्ट्रा पनि छ, दुईटा राख्नु भएको छ होइन, राइस ब्रान्ड ओइल। त्यस्तै एलोभेरा, अनि त्यसपछि उहाँले नोनी, गानोडर्मा, अर्को चाहिँ फ्ल्याक्स ओइल, अनि त्यो ग्यास्ट्रिकको लागि चाहिँ फाइबर, यी प्रोडक्टहरू खानुभएको थियो। यसले धेरै राम्रो गर्यो।
राम्रो भयो।
एउटा गाइनो समस्यादेखि लिएर लेडिसको प्रब्लमदेखि लिएर टाउको दुख्ने प्रब्लमदेखि लिएर पाठे घरमा चाहिँ ट्युमरै पलाएको छ भनेर डाक्टरले भनेको थियो, त्यहाँ दागहरू देखाएको थियो, त्यो सबै धेरै दुख्थ्यो हो।
डर देखाउँथ्यो तर दुख्थ्यो भने उहाँले डर होइन, होइन, दुख्थ्यो पनि क्या। तर अहिले त्यो अटोमेटिक हरायो क्या, दुख्ने पनि हरायो। त्यहाँबाट मैले पनि त सोचेँ नि छैन क्या अरे। फेरि अनि त्यहाँदेखि मेरै एकजना हाम्रो आफ्नै बाबुहरू नै पर्ने गुरु नै हुनुहुन्थ्यो उहाँ होइन, उहाँलाई पनि चित्त नबुझेर क्या, डक्टरले चित्त नबुझेर उहाँलाई पनि सोधेँ, लु हजुरले ध्यानबाट हेरिदिनुहोस् त, मेरो त्यो ठाउँमा घाउ छ भन्थ्यो, के भएछ भने उहाँले पनि पहिला त छ नै भन्थ्यो फेरि होइन।
हजुर। हजुर। हजुर।
अनि अहिले चाहिँ उहाँले पनि भन्नुहुन्छ ध्यानबाट हेरेर अहिले छैन, तिमीलाई धेरै राम्रो छ अहिले भन्छ।
ए
अनि त्यहाँदेखि त म झन् खुसी भएँ क्या।
उहाँले पनि राम्रो। हजुर।
उहाँले पनि ध्यानबाट देख्नुभयो अरे होइन, अहिले पहिले यही साइडमा थियो अरे, अहिले छैन, अहिले चट्टै भएको छ, राम्रो छ अहिले, अब राम्रो हुँदै जान्छ भन्नुभयो क्या।
हजुर।
पहिला मेरो अनुहार र मेरो शरीर कहाँ यस्तो थियो त,
एकदमै एकदमै अनुहार बदलेको, धेरै चेन्ज भएको छ, मैले पनि चिन्न गाह्रो पर्यो।
धेरै राम्रो।
र
अस्ति हजुरको मम्मीले पनि भन्नुभयो क्या, उज्यालो भएछ अहिले।
मलाई एकदमै धेरै खुसी लागेको छ, हामीहरू एकदमै धेरै खुसी छौँ। उहाँको सारा पीडाहरू चाहिँ हस्पिटलबाट निको नभएको अहिले ठिक भएको छ। सिन्धुली चकमके निवासी अनिता तामाङ यस्तै पीडित अरू बिरामीहरूको लागि जो हस्पिटल धाउँदा धाउँदा उपचार नभएर थकित बिरामीहरूको लागि उहाँको सन्देश के छ त?
हो,
लास्टमा उहाँले के भन्नुहुन्छ, एउटा सानो सन्देश भनिदिनुहोस् न।
म चाहिँ के भन्छु भने होइन, म जस्तै गरिब होला नि होइन, कति छ कति छ नि बिचरा हस्पिटलमा त एकै दिनमा पनि 10,000 20,000को हुन्छ औषधि खानुपर्छ, कोही कोही त लाखै खानु पर्ला होइन।
हजुर। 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 हजुर।
त्यस्तो नसादेखि लिएर रगतदेखि लिएर हरेक कुरो शरीरमा जे जे छ त्यो सबै कुराको समस्यामा चाहिँ उहाँहरू पीडितहरूलाई पनि सकेसम्म यो कम्पनी थाहा होस् होइन, अनि थाहा भएर लाखौँ रुपियाँबाट बचोस् होइन।
हजुर। हजुर।
1 लाखमा पनि निको नहुने औषधि चाहिँ 10,000ले चट होस् क्या, मलाई जस्तै भन्न चाहन्छु म चाहिँ।
होस्, खानुहोस् होइन।
हो, खानुहोस्, सबै कुरा युज गर्नुहोस्, ब्रस मन्जनदेखि साबुनदेखि लिएर आफू शुद्ध होइन, अब खाने तेलदेखि आफू भित्रैदेखि सबै शुद्ध होस् अनि स्वस्थ होस् भन्न चाहन्छु, राम्रो होस्,
सबै प्रोडक्ट एकदम उत्तम, राम्रो। हस्, धेरै धेरै धन्यवाद उहाँलाई, धेरै धेरै धन्यवाद।
राम्रो होस्,
ओके, thank you.
यो कम्पनीको पनि फलोस् फुलोस् नै भन्छु।
ओके, हस्।